कार्यक्रम सञ्चालक सूर्य थापाजी, धन्यवाद। आज एउटा अनौठो दिन पनि हो। म एउटा कोट भन्न चाहन्छु, तपाईँहरू सायद त्यसमा परिचित हुनुहुन्छ होला। If you cannot fly, then run. If you cannot run, then walk. If you cannot walk, then crawl. But by means keep moving. यो भनाइ कस्तो तपाईँलाई यादै होला। यो भनाइ सिभिल जस्टिसको लागि लड्ने एउटा महान योद्धा मार्टिन लुथर किङ। र आज मेरो यो घोषणा र प्रेस मिटको दिनमा आज एउटा सौभाग्य पनि जुरेको छ। आज मार्टिन लुथर किङको बर्थडे पनि हो र यहाँ सम्पूर्णलाई शुभकामना छ। मैले केही कुराहरू भनिरहँदा भन्दा पनि पूर्व मेरा साथीहरूले जुन मेरो बारेमा केही कुराहरू प्रशंसा गरेर पुराना कुराहरू खोतलेर केही कुरा भनिदिनु भयो, यहाँहरूलाई पुनः धन्यवाद छ। र सम्पूर्ण उपस्थित साथीहरूलाई एकमुष्ट स्वागत गर्न म चाहन्छु। यहाँहरूलाई याद छ, अहिले हाम्रो पोस्टरहरू, हाम्रो ब्यानरहरूले पनि केही कुराहरू देखाउँछ। म टेक्सास सिटी अफ युएसको प्लेस 3मा हुन गएको चुनाव मे 7मा छ, त्यसमा म उम्मेदवार हुन गइरहेको छु र त्यही सिलसिलामा।
र हुन त आज मोहनजीको यो विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ र आजका नायक मोहन ज्ञवालीज्यू लगायत अब एनआरएनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष कृष्णजीवीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूलाई म सर्वप्रथम त म हार्दिक नमस्कार गर्न चाहन्छु। आज संजोगले म एनएसटीको एउटा कार्यक्रममा निम्ता पाएर आएको थिएँ र बिचमा चाहिँ मोहन ज्ञवालीज्यूले पनि यो कार्यक्रम छ भनेर मलाई निम्ता गर्नुभयो र यसमा एउटा नेपालीले अमेरिका राष्ट्रमा ठुलो, त्यही मानि अमेरिका राज्यको पनि सबभन्दा ठुलो स्टेटमा आफूलाई उम्मेदवारी दिने क्रममा हामीलाई उपस्थित गराउँदा म ज्यादै नै हर्षित छु आज र गौरवान्वित पनि छु। मोहनजी कस्तो हो भने एउटा जहाँ कृष्णजी वहीँ वृन्दावन भने जस्तै हो। उहाँ जहाँ जानुहुन्छ, उहाँ नेपालमा पनि उहाँले काम गर्दाखेरि चाहिँ नि निकै नाम कमाउनु भएको थियो र न्युयोर्कमा आउनुभयो। न्युयोर्कमा आएपछि जहाँ उहाँ बस्नुभयो न्युयोर्क कम्युनिटी भन्नु पर्थ्यो नि, तर उहाँ रिजुटमा बस्नुहुन्थ्यो, उहाँले रिजुट कम्युनिटी नै बनाउनु भयो र त्यसलाई नै न्युयोर्कको सबभन्दा ठुलो संस्था।
टेक्सासमा आउँदा टेक्सासवासीको बिचमा मोहन ज्ञवाली जस्तो रिजुट सोसाइटीमा जुन नेतृत्व गरेर नेपाली समाजमा एउटा उदाहरणीय काम गरिसक्नुभएको व्यक्तिलाई युएसको काउन्सिलम्यानमा जुन उम्मेदवारी दिन लाग्नुभएको छ, यसमा शुभकामना दिन पाउँदा मलाई धेरै खुसी लागेको छ। जो मलाई पक्कै पनि लाग्छ उहाँको यसमा सफलता पनि हुनेछ भन्ने आशा लिएको छु। र आज मैले देखिरहेको छु मेरील्यान्डबाटै हामी आएका छौँ, तर भिन्दै भिन्दै आएका छौँ। महाबहादुर प्रेमबहादुर मगरज्यू पनि यहाँ हाम्रो अगाडि हुनुहुन्छ। त्यस्तै एनआरएन एनसिसी केन्द्रीय उपाध्यक्ष कृष्णजी पन्तज्यू पनि यहाँ हुनुहुन्छ। त्यस्तै मैले निवर्तमान अध्यक्ष सुनिल शाहज्यू र एनआरएनका विभिन्न तह र तब्काका व्यक्तित्वहरू पनि यहाँ देखिनु भएको छ। त्यस्तै एनएसटीका विभिन्न तह र तब्काका व्यक्तित्वहरू र यहाँ उपस्थित रहेका धेरै सामाजिक व्यक्तित्वहरू देखेको छु। यहाँहरू समक्ष म एउटा सानो मेरील्यान्डमा भएको Baltimore Association of Nepalese in America बानाको अध्यक्षको हैसियतले यहाँहरू समक्षमा शिर निहुराई नमस्कार गर्न चाहन्छु। र मलाई लाग्छ यहाँहरूको जुन एउटा मलाई हिजो आएदेखि नै जुन टेक्सासवासी बिचमा सानो भेटघाट अन्तर्क्रिया गर्ने मौका मिलेको छ, यसको लागि टेक्सासवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म एकमुष्ट नमस्कार गर्न चाहन्छु। र मलाई।
अब सबै अमेरिकन भइसकेपछि कति छिटो छिटो र छोटो छोटो भाषण गरेर जानुभयो, आज त एकदमै अनबिलिभेबल है। यसरी नै गर्नुपर्छ हामीले। सबैभन्दा पहिला म आदरणीय गुरुप्रति हात जोड्छु, कृष्ण पौडेल सर यहाँ हुनुहुन्छ, मलाई पढाउनु भएको गुरु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनी फेरि हुनुहुन्न, समस्या यो भयो। मोहन सर, अब सहायता नगर्ने भन्ने कुरो त के आउँछ र कति गर्न सकिन्छ कुरो त्यति मात्र हो। हामीले अब मैले मेरै कुरोबाट सिकिसक्नु भएको छ यहाँहरूले, मलाई सिकाइसक्नु भएको छ यहाँहरूले। अब प्रशंसा गरेर पनि कुनै कामै छैन, त्यो गरेर सम्भव पनि छैन, कतिसम्म गर्ने। यस्तो ठाउँ हो कि यो युएस, हेर्नुहोस् तपाईँहरू कतिपय बाहिरबाट आउनुभएको साथीहरू हुनुहुन्छ, म यहाँहरूलाई चाहिँ नाम भनेर गर्दिनँ, नाम नभनौँ। यो सिटी भनेको एउटा अधिकांश अब पोलिटिकल दृष्टिकोणले भन्दाखेरि म डेमोक्रेटबाट उठेको थिएँ, साथीहरूले उठाउनु भएको थियो, यहाँ एकदम मेजोरिटी चाहिने रिपब्लिकन थियो। तपाईँहरूको मेहनत यति भयो कि कुरै नगरौँ। नामभन्दा सधैँ अन्यथा आउने मैले आदरणीय मेरो भाइ भान्जा विशाल र भीषण भाइ, भीषण नेपाली, यो दुईजना भाइले अब यो त अब विकासको नाम अलिकति पछि भन्नुपर्छ भन्छ विकास भाइको चाहिँ नि। मेरो सबैभन्दा पहिलो त्यो भिडियो दिने अथवा भनौँ न मेरो इन्टरभ्यू लिने क्रममा म 2 मिनट लेट हुँदाखेरि मामा तपाईँ काउन्सिलमा फिट छैन भनेर मलाई भन्नुभएको थियो। सुरुमा त्यसरी मैले रेस्पोन्स पाएको थिएँ स्टार्टिङ दिनमा नै, मामा तपाईँ काउन्सिल हुन सक्नुहुन्न जस्तो लागेको छ हामीलाई भन्नुभएको थियो। म कहिले पनि बिर्सिनँ त्यो कुराहरू। त्यसपछि अहिले टाइमिङ भनेको त धेरै महत्त्वपूर्ण रहेछ। हेर्नुहोस् यहाँको समय होइन, गाह्रो छ। मैले विकास भाइसँग र आदरणीय पत्रकार भाइहरूलाई मैले भन्छु होइन, समय भन्ने कुरो धेरै महत्त्वपूर्ण छ। यहाँ हामीहरूको जस्तो 2 बजे भनेर 3 बजे, 3 बजे भनेर 4 बजे हुँदैन, एकदम टाइम टु टाइम हुनुपर्छ। र अर्को कुरो के रहेछ भन्नुहुन्छ भने अब विगत 5-6 महिनामा मैले जानेको, गल्ती भए सरी भनौँ, राम्रो काम गर्नेलाई धन्यवाद भनौँ, thank you भनौँ। यति चाहिँ नि हामीले एकदम यो स्टार्टिङ पोइन्टबाट नै हामीले स्टार्ट गर्नुपर्छ रहेछ। मलाई त आज माफी मागे भनेर घर गएर निद्रा नलागेर नि खत्तम होइन, एप्रिसिएट गरौँ। र सरलाई मैले अब यो र त्यो भनेर म व्यक्तिगत रूपमा सामाजिक रूपमा अब तपाईँ एउटा पहिलो कुरो हामी डालसवासीहरू भाग्यमानी हौँ।
प्रोग्राममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, सम्पूर्ण साथीहरू, मोहन दाईको लामो एउटा इतिहास, दाइले नेपालदेखि अमेरिकासम्म के के काम गर्नुभयो, कस्तो कस्तो सामाजिक काममा इन्भल्भ थियो, कुन एउटा हामीले भर्खर एउटा सानो भिडियो हेऱ्यौँ। दाइ जस्तो यस्तो रिच एउटा सामाजिक सेवाको यस्तो इतिहास बोकेको व्यक्तित्व आज डालस यो सिटी अफ युएस काउन्सिलमा उठ्नु हामी सबैको लागि एउटा भाग्य एउटा मौकाको कुरा हो। र मोहन दाईलाई मैले धेरै अगाडिदेखि चिन्थेँ। जब हामी डालसमा मन्दिर बनाउन ट्राई गरिरहेका थियौँ, त्यतिखेर दाइले पनि सिटी अफ न्युयोर्कमा मन्दिर बनाउन ट्राई गर्नुभएको थियो। अनि त्यतिखेरदेखि दाइसँग मेरो चिनाहरू, खासै यो चिना त यहाँबाट भेट आएको हो। जब मैले दाइलाई भेटेँ, दाइ एउटा एकदम हँसमुख, एकदम सोसियल एउटा अभिभावक जस्तो व्यक्तिको रूपमा पाएँ। र दाइ डालसमा आउनु भएर डालस नेपाली कम्युनिटी पनि एकदम धनी भयो, हामी भाग्यमानी पनि भयौँ, मलाई त्यस्तो लाग्छ। र दाइ आज सिटी काउन्सिलमा उठ्नुभएको छ। दाइको क्यान्डिडेसी भनेको हामी सम्पूर्ण डालसवासी नेपालीहरूको एउटा उम्मेदवारी हो। र दाइलाई शुभकामना दिँदै दाइको यस कार्यक्रम, यस जुन एउटा दाइले क्यान्डिडेसीमा चाहिँ हाम्रो तन मन धन सम्पूर्ण रूपमा दाइलाई सहयोग हुनेछ भन्ने विश्वास दिलाउँदै दाइलाई शुभकामना दिन चाहन्छु।
सम्पूर्णमा म एकमुष्ट नमस्कार गर्न चाहेँ र आज यो ज्यादै नै महत्त्वपूर्ण कार्यक्रम राख्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी विदेशमा विभिन्न अवसर र अवसरको खोजीमा विदेशमा आएका हौँ। आफ्नो बाध्यता, पढ्ने लेख्ने, आफूले सिकेको ज्ञान सिप पुँजी नेपालमा को भलाइको लागि, नेपालको समृद्धिको लागि लगाउने उद्देश्यका साथ हामी त्यही भावना बोकेर विदेशमा छौँ र विदेशको यो भूमिमा आएर उहाँ हाम्रो समाजसेवी भन्छु म, मोहन ज्ञवालीज्यूले जुन युलेस सिटीमा न्युयोर्कबाट फेरि यहाँ बसाइ सरेर भनौँ युलेस सिटीमा आएर जुन काउन्सिल युलेस सिटीको काउन्सिल बेस थ्रीमा आफ्नो चाहिने उम्मेदवारी दिनुभएको छ। उहाँलाई म हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु र यसको लागि म र म सम्बन्धित गैर आवासीय नेपाली सङ्घ अमेरिकाको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ, यहाँ म यहाँहरूसँगै छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहेँ।
आज यो मोहन ज्ञवालीज्यूलाई सिटी अफ युनिभर्सिटीको काउन्सिल मेम्बर उम्मेदवारीलाई सपोर्ट गर्न उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो एकमुष्ट नमस्कार।
र सर्वप्रथम मैले देखिरहेको छु भर्खरै अनाउन्स पनि गर्नुभएको थियो, हाम्रो बाल्टिमोरबाट हाम्रा प्रेमराजा मोहन दाई, हाम्रा एनआरएनका वरिष्ठ उपाध्यक्ष कृष्णदेवी पन्तज्यू, उपाध्यक्षज्यू दिलु पराजुलीज्यू, अन्जन चौलागाईज्यू महासचिव लगायत हाम्रा यतैको कुमुद पन्तज्यू बाल्टिमोरबाट पानाका पूर्व अध्यक्ष, सम्पूर्ण व्यक्तिहरू आफ्नो विभिन्न कामले आउनुभएको छ होला। यहाँ तपाईँहरूलाई डालासमा स्वागत गर्न चाहन्छु। यो मेरो होम टाउन पनि भएकोले गर्दाखेरि तपाईँहरूको बसाइ सुखमय रहोस्। र आज जुन हामी जुन उद्देश्यले यहाँ जम्मा भएका छौँ, एकदम आफैमा एकदमै खुसीको कुरो हो, गौरव गर्नुपर्ने कुरो हो। अस्ति भर्खरै हामीले मेरिल्यान्ड स्टेटबाट सुरु गर्यो, आज यही हाम्रो डालासका यही सिटीमै, युएस सिटीमै हाम्रो टिका पौडेल जस्तो व्यक्तित्वलाई पठाउन सफल भयो। र आज फेरि पनि एउटा नयाँ व्यक्तित्व जुन चाहिँ जान खोजिरहेछ मोहन ज्ञवाली दाई, जो हाम्रो लागि खुसीको कुरा हो। र उहाँको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि यहाँ धेरै साथीहरूलाई थाहा नै छ, भिडियोमा धेरै कुरा भनिसक्नुभयो। र उहाँसँग अब एनआरएनमा हुँदा पनि उहाँ बोर्ड अफ डाइरेक्टरमा हुँदाखेरि म त्यो कमिटीको सल्लाहकार भएकोले भएको बेलामा सल्लाहकार थिएँ, सँगै काम गर्ने मौका पाएँ। र विभिन्न उहाँ मेरो पारिवारिक हिसाबले पनि हामी नजिक छौँ। उहाँलाई म धेरै नजिकबाट चिन्छु र he deserve it. उहाँले हाम्रो जुन आवाज छ, जुन हाम्रो एउटा रिप्रेजेन्ट गर्नुपर्ने कुरामा उहाँको एउटा अनुभवले पक्कै पनि हामीलाई विश्वास छ उहाँले हाम्रो 100% चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ। र यो अभियानमा हामी सबैले उहाँलाई साथ दियो भने पक्कै पनि उहाँ सफल पनि हुनुहुन्छ। हामी सबै मिलेर उहाँलाई जिताउँ, हाम्रो आवाज त्यहाँसम्म पुऱ्याउँ। र यसमा गर्नुपर्ने मैले व्यक्तिगत र अब म त युएसको वासी होइन, भोट दिन त पाउँदैन, तर युएस वासीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँ सम्पूर्ण आएर उहाँलाई भोट दिनुहोस्। भोट नै हो, चुनाव भनेको भोट नै हो। भोट दिएर जिताएपछि बाँकी कुराहरू हुन्छ। जिताइसकेपछि त्यसपछि उहाँलाई हामी विकासका लागि, सरसल्लाहका लागि पक्कै पनि छोड्ने छैनौँ भन्दै उहाँलाई म विजयको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो तर्फबाट हुने सम्पूर्ण सहयोगको बाचा गर्दै म यहाँबाट बिदा चाहन्छु।
कम्युनिटीको लागि आफूले चाहिँ एकदमै जहिले पनि कसैले केही भन्यो भने टाइम दिन।
तपाईँ न्युयोर्कबाट आउनुभयो, म पनि अर्को सिटीबाट भर्खर युएसमा आएको छु। म युएसमा के सहयोग गर्न सक्छु, प्लिज let me know. हामी मिलेर यो अर्को हाम्रो दोस्रो इनिङ, पहिलो इनिङ टिका दाइले पुरा गर्नुभयो, दोस्रो इनिङ मोहन दाइलाई सिटी काउन्सिलमा पठाएर पुरा गरौँ। यति भन्दै मलाई यो शुभकामना मन्तव्य दिने मौका दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Thank you so much. त्यसै गरी विनय अर्यालज्यू, जसको यहाँ मैले देखिरहेको, अघि देखेको थिएँ, विनय अर्यालज्यू हुनुहुन्छ यहाँ, बाहिर गइसक्नुहुन्छ। त्यस पछाडि नेपाल अमेरिका पत्रकार सङ्घका अध्यक्ष विकास राज न्यौपानेज्यूलाई शुभकामना